गौरव गरौं, स्वदेशी वस्तुको प्रयोग गरौं भन्ने मूल नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी सुरु भएको हो। उत्कृष्ट लघु, घरेलु तथा साना उद्यमी पुरस्कार कार्यक्रम समेत समेटिएको मेलाले स्वदेशी वस्तुको विकास र प्रवर्धनमा टेवा पुग्ने मेलामा सहभागी प्रदर्शकको आशा रहेको छ। उनीहरू भन्छन्, मौसमी रूपमा भन्दा पनि यस्ता मेला तथा प्रदर्शनीको नियमित आयोजना हुनुपर्छ, जसले स्वदेशी वस्तु तथा उत्पादनको प्रवर्धनमा टेवा पुग्छ। यसको लागि सरकारको ध्यान पुग्नुपर्ने उनीहरूको भनाइ छ।
जस्तै अब यो यस्तो प्रोग्रामले चाहिँ हाम्रो नेपाली वस्तुमा चाहिँ के अरे टेवा पुर्याउँछ, तर पनि सरकारले चाहिँ अलिक तरिकाले, व्यवस्थित तरिकाले यस्तो मेलाहरू वस्तुको प्रमोसनको लागि विभिन्न किसिमका प्रतियोगिता अब कम्पिटिसन जस्तो राख्नु पर्यो। अब प्रतिस्पर्धा अन्य देशको तुलनामा नेपाली सामान पनि गुणस्तरीय छ सरकारले पनि प्रुफ गर्न सक्नु पर्यो र हामी उत्पादकहरूले पनि हाम्रो सामान चाहिँ राम्रो छ भनेर अरू तुलनामा हामी पनि गर्व गर्न सक्ने खालको हाम्रो क्वालिटी मेन्टेन गरेर बनाउन सक्ने उद्यमीहरूमा त्यो क्षमता वृद्धि।
प्रदर्शनीमा 75 जिल्लाका साना तथा मझौला उद्यमीको सहभागिता रहेको छ। घरेलु तथा साना उद्योग विकास समितिले आयोजना गरेको मेलाले एकै स्थानमा विभिन्न किसिमका वस्तु तथा सेवाको उपलब्धताले उपभोक्तालाई पनि सजिलो बनाएको अवलोकनकर्ताको भनाइ छ। मेलाको अवलोकनका लागि सर्वसाधारणको उपस्थिति पनि आयोजकको अपेक्षा अनुरूप देखिएको छ। आयोजकले स्थानीय स्तरमा सञ्चालित साना तथा मझौला उद्योगको बजारीकरणमा महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। यसका अलावा अन्तर्राष्ट्रिय स्तरमा पनि मौलिक नेपाली कला र संस्कृतिलाई प्रवर्धन गर्न मेला प्रभावकारी हुने आयोजकको भनाइ छ।
यस्तो प्रोग्रामहरू गर्दाखेरि एक त चाहिँ नि एकदम देशको कुना कन्दरामा आफ्ना सिपहरू चाहिँ गरेर आफ्नो वस्तुहरू गरेका वस्तुहरू यहाँ चाहिँ नि डेमोन्स्ट्रेसन हुने भयो, प्रदर्शन हुने भयो र जिल्ला जिल्लाका दूरदराजका व्यवसायीहरूले यतिको अवसर प्राप्त गर्ने राष्ट्रिय स्तरको प्रोग्राममा मौका पाउने हुनुभयो र उहाँहरूको वस्तुहरू चाहिँ राष्ट्रिय स्तरमा प्रचार हुने भयो र उहाँहरूले एउटा व्यापार बिजनेसको चाहिँ अवसर प्राप्त गर्ने।
घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा फागुन 10 गतेसम्म सञ्चालन हुने मेलामा 350वटा प्रदर्शनी कक्ष रहेका छन्। प्रदर्शनीमा 3 लाख भन्दा बढी स्वदेशी तथा विदेशी अवलोकनकर्ताहरूले अवलोकन गर्ने र 10 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान आयोजकको छ। प्रदर्शनीमा सहभागी सर्वोत्कृष्ट उद्यमीहरूलाई पुरस्कार प्रदान गरिने पनि आयोजकले जनाएको छ।